नमस्कार आदरणीय दर्शकहरू, देशमा संविधान आएको छ, जनताहरू यतिखेर खुसियाली मनाइरहेका छन्। दलहरू फेरि पनि यो संविधानलाई कार्यान्वयन गर्नको लागि चौतर्फी रूपमा वार्तामा छन् र आन्दोलनरत पक्षलाई पनि सँगै लिएर जानको लागि शीर्ष नेताहरूले पहल गरिरहेका छन्। त्यसैले संविधान कार्यान्वयन हुनुपर्छ भन्ने जनमत छ र लोकतान्त्रिक संविधान पहिलो पटक नेपाली जनताले संविधान सभाबाट पाएको छ र जनताको प्रतिनिधिले संविधान दिएका छन्। अब देशमा राजनीति स्थायित्व हुनुपर्छ, समृद्धिशाली सम्पन्न नेपाल बन्नुपर्छ, विकास हुनुपर्छ भन्ने सबै नेपाली जनताको चाहना छ। सबै मिलेर हाम्रो देशलाई बनाउनुपर्छ। प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि हाम्रो देशको विकासमा महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो देश नेपाल संघीयतामा गइसकेको छ। 7वटा प्रदेशमा जसरी नेपाल गइसकेपछि अब ब्युरोक्रेसीलाई कसरी परिचालन गर्न सकिन्छ त देश विकासको लागि, सम्पन्न नेपालको लागि? हाम्रो बीचमा यतिखेर नेपाल सरकारका मुख्य सचिव, कुशल र सफल प्रशासक डाक्टर सोमलाल सुवेदी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मुख्य सचिव, तपाईँसँग एउटा ड्रिम छ, सपना छ, दृढ इच्छा शक्ति पनि छ देशलाई अगाडि बढाउनको लागि। तर अहिलेको अवस्थामा देशमा साँच्चीकै तपाईँले चाहे अनुसारको काम गर्न सक्ने वातावरण छ त?
मैले पहिलो दिनको बैठकमै, सचिव बैठकमै एउटा 3 खम्बे सुधार योजना बनाउने भनेर हामीले सबै मन्त्रालयसँग माग्यौँ। अब सबै मन्त्रालयबाट आएको ड्राफ्टलाई अब हामी फाइन ट्युन गर्दैछौँ, त्यसलाई परिमार्जन गर्दैछौँ र त्यसमा चाहिँ पहिलो त अब सर्भिस डेलिभरी र प्रशासन सुधार जुन हामीले पहिलादेखि गर्ने गरेका थियौँ, दोस्रोमा रिकन्स्ट्रक्सनको र तेस्रोमा सङ्घीयता र यसको कार्यान्वयनको सङ्क्रमणकालीन योजना भनेर हामीले सबै मन्त्रालयसँग मागेका छौँ र धेरै जसो आइ पनि सकेका छ। तर अब त्यसलाई अलिकति परिमार्जन गर्नुपर्ने अवस्था छ र त्यो डकुमेन्टले अब हामी चाहिँ कानुनी मान्यताको लागि पनि हामी क्याबिनेटमा पेश गर्छौँ र त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ आउँछ र त्यो 3 वर्षे कार्ययोजना हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ त्यसले हेर्न र गर्न सक्ने गरी हामीले बनाउने प्रयासमा छौँ।
तर हाम्रो प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि डेलिभरीमा एकदम कमजोर छ भनेर भन्छ नि मान्छेहरू बाहिर, किन यस्तो भइरहेछ?
हाम्रो दुई चारवटा इस्युजहरू छ। हामी पोलिसी एकदम हतारमा बनाउँछौँ अनि सर्भिस डेलिभरीको प्रोभिजन पनि हामी असाध्यै हतारमा गर्छौँ। हामी क्यापासिटी ग्याप र सेवाग्राहीको अवस्थालाई त्यति धेरै विश्लेषण गर्दैनौँ र त्यसले गर्दाखेरि कानुन बनाइहालिन्छ, नीति बनाइहालिन्छ, कार्यान्वयनको पक्षमा अलिकति चाहिँ हाम्रो एउटा, मैले यसलाई डिजाइन डेफिसिट भन्ने गरेको छु। हाम्रो अधिकांश अफिसेसहरू केन्द्रमा छन् र क्यापासिटी फ्रन्ट लाइनमा जुन जति जानु पर्थ्यो त्यति गएको छैन। अत्यधिक केन्द्रीकृत स्ट्रक्चर भएको कारणले चाहिँ र डेभलपमेन्ट पनि अधिकांश काठमाडौँ र सहर केन्द्रित ठाउँमा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ एउटा सेवाग्राहीको तर्फबाट पनि र सेवा प्रदायक निकायहरूको तर्फबाट पनि यो ग्याप भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ सोचे अनुसारको अथवा दिने भने जतिको सेवा दिन नसकेको एउटा अवस्था छ भने दोस्रो अवस्था भनेको चाहिँ त्यसको गुणस्तरमा चाहिँ त हामीले धेरै सुधार गर्नुपर्ने अवस्था छ।
जनताको प्रत्यक्ष सरोकारको विषय हो तपाईँलाई थाहा छ डेलिभरी सर्भिस भनेको, होइन? जनताले तत्काल काम भएको हेर्न चाहन्छ, तर हाम्रो देशमा त्यसो हुँदैन नि मुख्य सचिवज्यू, किन कर्मचारी तन्त्र सुस्त छ?
अब कर्मचारी तन्त्र सबै सुस्त भने चाहिँ होइन। कर्मचारी तन्त्र ठाउँ अनुसार चाहिँ यसलाई वान साइज फिट्स अल भनेर एउटा मान्छे अथवा एउटा संस्था हेरेर जनरलाइज गर्नु हुँदैन। काम गर्ने राम्रो राम्रो नयाँ कुराहरू पनि छ र हामीलाई नेपालको ब्युरोक्रेसी कम्पिटेन्ट छ भन्ने चाहिँ विभिन्न हिसाबले आएको छ। तर हाम्रो व्यवस्थापनमा समस्या भएको कारणले गर्दा र पोलिटिकल इन्स्टेबिलिटी भएको कारणले गर्दा त्यो कम्पिटेन्सीको उपयोग गर्ने चाहिँ गर्ने सन्दर्भमा चाहिँ कमी कमजोरी छन्। तपाईँले फ्रन्ट लाइनको कुरा गर्नुभयो, फ्रन्ट लाइन हामीले हेर्दाखेरि हाम्रो पहिलाको डिजाइन जुन छ त्यो चाहिँ जिल्ला सर्भिस डेलिभरीको बिन्दु भनेको जिल्लाको सदरमुकाम हो। जिल्लाको सदरमुकामभन्दा तलका निकायहरू अझ बढी इफेक्टिभ हुनुपर्ने, खास गरेर गाविस, जीविस, जीविसको त इलाका थियो त्यति धेरै इफेक्टिभ छैन, थिएन, र नगरपालिकाहरू, सेवा केन्द्र, उपसेवा केन्द्र, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू हो।
त्यहाँ त कर्मचारी नै हुँदैनन्।
होइन, कर्मचारी छन् तर अब के भने लिमिटेड म्यान्डेट भएको कारणले पनि गरिरहेको सेवाहरू धेरै सेवा गरेका ठाउँहरू पनि छन्। तपाईँले गाविस सचिवलाई हेर्नुहुन्छ भने सबभन्दा ओभरलोडेड छन्, उनीहरूले काम गरेकै छन्।
तर कतिपय गाविसमा अझै सचिव छैनन् मुख्य सचिव।
होइन, गाविस अब यस्तो छ 3176 मध्ये अहिले त 26वटा फेरि नगरपालिका गठनपछि गाविसको सङ्ख्या सायद घट्यो, अब करिब करिब 3050-51तिर आयो होला, र 3100 नै भनौँ। अब 3100मा अब 200-300 चाहिँ गाविस सचिव खाली चाहिँ त, किनभने त्यो धेरै सङ्ख्या हुँदा चाहिँ बेला मौका भइरहन्छ। तर त्योभन्दा पनि हामीले लोकल डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेन गर्ने कुराहरूमा लोकल इलेक्सन गरेको भए धेरै कुराहरू अगाडि बढ्थे। त्यसैले कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भनेदेखि चाहिँ पोलिटिकल समाधान पनि ब्युरोक्रेसीबाट खोजियो नि, लोकल इलेक्सन नभएर, जुन कुरा संसारमा काहीँ पनि छैन। तर हाम्रोमा नेटवर्क कमसेकम छ, काम भएको छ। यहाँले देख्नुभयो विनाशकारी भूकम्पको बेलामा पनि स्थानीय निकायका कर्मचारी साथीहरूले धेरै मेहनत गरे। हुन त म त्यो बेला स्थानीय विकास सङ्घीय मामला स्थानीय विकास सचिव थिएँ र हामीले 3 दिनमा पैसा चाहिँ वडा वडामा पुर्याएका थियौँ त्यो बेला। भनेको त्यो नेटवर्क छ, तर त्यसलाई ड्राइभ दिन, लाइभ बनाउन चाहिँ र नागरिकहरू अथवा जनता परिचालन भन्छ नि, जनसहभागिता जुट अभिवृद्धि गर्न त्यो चाहिँ निर्वाचित जनप्रतिनिधि नै चाहिन्छ। अब त्यसको चाहिँ डेफिसिटै भन्छु फेरि मैले, त्यो नपुगेको कुरालाई अब कर्मचारीबाट खोजेर पाउने विषय चाहिँ होइन।
जनता र कर्मचारीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ। कर्मचारी तन्त्रमा राजनीति हाबी भएको मुकेश सचिव, तपाईँलाई के लाग्छ?
यो दुइटै छ। अब कर्मचारी तन्त्रमा हाबी भन्दा कर्मचारीले आफ्नो काम गरेर पोलिटिसियनलाई चाहिँ पर्फेक्ट काम गरेर पोलिटिसियनको गुहार्न नगए त समस्या आउँदैन नि। अल्टिमेटली कर्मचारी राजनीतिज्ञ कहाँ जान्छन् कि राजनीतिज्ञ कर्मचारी कहाँ जान्छन् भन्दा त कर्मचारी नै जान्छन्, होइन? जाने गरेकै छन्, देखिएकै पनि छ। त्यसैले गर्दाखेरि यो दुइटै कुरा छ। र पोलिटिसियनहरूले पनि आफूले त्यो इन्ट्रेस्ट नराखिकन रिजल्ट खोज्छु म, मलाई अरू थाहा छैन भनिदिएको भए, अथवा यहाँले भन्नुभयो अहिले सर्भिस डेलिभरीको कुरा गर्दा जुन जुन मन्त्रालयले जहाँ जहाँ जे जे डेलिभरी गर्नुपर्ने हो भन्ने कुरामा पोलिटिकल लिडरसिपलाई जिम्मेवार बनाउने कि नबनाउने? यहाँहरू जस्तो मिडियाकर्मीले गएर पोलिटिकल लिडरसिपलाई हजुरको अथवा तपाईँले जे सम्बोधन गर्नुहुन्छ होइन, कार्यक्षेत्र अनुसार चाहिँ यहाँ यो सेवा पुगेको छैन भनेर अहिलेसम्म त यहाँ सायद यहाँ जस्तो सिनियर पत्रकारले पनि सोध्नु भएको छैन होला।
हामीले राजनीति मुद्दामा बढी व्याख्या विश्लेषण गरेका छौँ, सोसल मुद्दामा जसरी जनताको
हो, अब राजनीति मुद्दाको रिजल्ट सोसाइटीमा रिफ्लेक्ट हुनुपर्छ। हामीले अहिले अधिकारको बारेमा धेरै ठुला कुरा गऱ्यौँ, धेरै कुरा भयो, संविधान बन्यो, खुसीको कुरा छ होइन, सङ्घीयता भयो। तर फेरि पनि यो के हो भनेदेखि मैले भन्ने गरेको छु, यो जुन तीन तहको सरकार स्थानीय, प्रदेश र केन्द्रीय बन्यो नि संविधान हुँदाखेरि मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि तीन तलाको घरको ढलान पिलरसहित ढलान भयो, बाँकी फिनिसिङ सबै छ।
कसरी गर्ने फिनिसिङ, अब धेरै चुनौती छ नि तपाईँहरूलाई पनि।
अब त्यो फिनिसिङ गर्नको लागि मैले सायद कतै भनेको पनि छु मिडियामा, पोलिटिकल रोडम्याप पनि चाहियो र एडमिनिस्ट्रेटिभ रोडम्याप पनि चाहियो। त्यही भएर तत्काल पोलिटिकल रोडम्याप अझै त्यो फिनिसिङको पाटोमा आइसकेका छैन। यद्यपि त्यहाँभित्र विवाद छन्, असन्तुष्टिका कुराहरू छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो पोलिटिकली नै रिजल्भ होला,
उसो दुवै रोडम्यापलाई समन्वय गरेर लान सक्ने क्षमता चाहियो अहिले नेतृत्वमा, होइन?
त्यसलाई लानुपर्छ। त्यही भएर मैले हिजो यहाँले देख्नुभयो होला, मैले सबै संविधान जारी भएपछि अफिस खोलेको पहिलो दिनमै मैले 5 बुँदे अनुरोध गरेको छु, निर्देशन भन्ने भाषा भए पनि आखिर सबै मन्त्रालय निकायहरूलाई चाहिँ यसरी चाहिँ यो यो कुराहरू तयारी गर्नुहोला, यसरी कार्यान्वयन गर्नुपर्छ अब भनेर 5 बुँदे जुन आइसकेको छ होइन, त्यो 5 बुँदामा त पहिला संविधानले दिएको सूची जुन छ केन्द्रको, प्रदेशको, स्थानीय तहको र सहवर्ती, हुन त त्यहाँ विशेष पनि छ, तैपनि सहवर्ती अधिकार सहितको चाहिँ आफआफ्नो क्षेत्र कहाँ कहाँ पर्छ त्यसलाई आइडेन्टिफाई गर्नुहोस्।
आइसकेको छ।
त्यो क्षेत्रको विज्ञ त त्यही मन्त्रालय त्यही निकाय हो नि, जुनसुकै मन्त्रालयको भन्यो भने अर्को आएर विज्ञ हुँदैन, त्यो मन्त्रालयभित्रै हुनुपर्छ विज्ञ, नभए त्यहाँ बनाउनुपर्छ नि। त्यो हिसाबले त्यो लगायतका अरू कुराहरूमा चाहिँ हामीले सुरु त गरेका छौँ, तर त्यसमा अब त्यसमा होइन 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 अब दुई तिनवटा कुरा छ।
तर त्यसमा पनि त राजनीतिकरण त हुन सक्छ नि मुकेश सचिवज्यू। पोलिटिकल पार्टीको इन्ट्रेस्टमा कर्मचारीलाई मोबिलाइजेसन गरिन्छ हाम्रो देशमा त।
अब इन्ट्रेस्ट भनेको के हो भनेदेखि अब सिद्धान्त के हो भने कमिटेड ब्युरोक्राटहरू काम गर्न सक्ने ब्युरोक्राट पाए हुन्थ्यो भन्ने चाहना हुनु राम्रो कुरा हो।
हाम्रो देशमा सक्षम र इमान्दार मान्छेले भन्दा पनि पोलिटिकल पार्टीको यसम्यानले मात्रै ठाउँ पाएको गुनासो त छ नि।
अब रिजल्ट खोज्ने कुरामा जति ध्यान दिनुपर्छ त्यति दिएन। मलाई रिजल्ट चाहिन्छ, एबिसिडी जोसुकै मान्छे आओस् भन्ने खालको फराकिलो सोच पोलिटिसियनसँग चाहिने भयो। र हामी कर्मचारीहरूमा पनि के भन्दै म मेरो काम गर्छु पहिला, हामी ठुल्ठुलो कुरो बाहिरको गरेर होइन, पहिला आफ्नो काम गरेपछि कुरा गर्नु पऱ्यो कि। हामीलाई के छ भने हामी आफ्नो कुरोभन्दा अर्का कुरा धेरै गर्छौँ। त्यसो त यो काठमाडौँमा आउने अधिकांश समस्याहरू चाहिँ होइन, मैले भन्ने गरेको छु क्लाइन्टको होइन एजेन्टको समस्या हो।
त्यसो भए राजनीतिक चाहिँ हाबी भएको छ नेपालको प्रशासनिक क्षेत्रमा। अब त्यसलाई तपाईँले निस्तेज पार्न सक्नुहुन्छ, न्यूनीकरण गर्न सक्नुहुन्छ?
होइन, अब यो कुरा के छ, राजनीतिक हाबी भन्दा पनि वास्तवमा वर्किङ कल्चरमा सुधार गर्नुपर्ने र सुदृढ गर्नुपर्ने अवस्था चाहिँ छ।
यो दुईटैलाई लागू हुन्छ। अल्टिमेटली निर्णय गर्ने बेला त पोलिटिकल लेभलमा पुग्छ। त्यसकारण पोलिटिक्सले पनि रिजल्ट दिने काममा ध्यान दिनुपर्ने भयो। अब संविधान बन्यो, अब म्यान्डेटहरू आए, अब म्यान्डेटलाई कार्यान्वयन गर्नको लागि पोलिटिसियनहरू पनि रियल पर्फर्मर हुनुपर्ने अवस्था छ।
पार्टीको इन्ट्रेस्टमा नेपालको अधिकांश प्रशासनिक क्षेत्र सञ्चालित भएको छ।
अब पोलिटिकल पार्टीसँग एउटा भिजन के हुनु पर्यो भने आफ्नो पार्टी मात्रै होइन सबैलाई सेवा दिन्छु भन्ने सोच हुनु पर्यो, नम्बर 1। सर्भिस दिने कुरा भन्दा पनि अवसरमा चाहिँ बढ्ता ध्यान गएको देखिन्छ, हैन? त्यसलाई चाहिँ एउटा सेवाको उत्पादन भनेको क्वालिटीको टिचरलाई, क्वालिटीको गाविस सचिवलाई, क्वालिटीको फ्रन्टलाइन वर्करहरूलाई हामीले चाहिँ कसरी तिनीहरूलाई मोटिभेट गर्ने। किन भन्दा अहिले के छ भने फ्रन्ट लाइनमा जान मान्ने कर्मचारीहरू मान्दैनन्, गाह्रो मान्छन्, हैन? त्यो जानको लागि के गर्नु पर्यो त भन्दा पोलिटिसियनहरूले पोलिटिकल इन्भाइरोमेन्ट यस्तो हुनु पर्यो कि काम गर्ने वातावरण बनाइदिनु पर्यो। त्यहाँ गएर सिक्न, जस्तो जुन देशमा होइन, होइन म भन्दैछु तपाईँलाई, होइन, जुन देशमा तपाईँको बढ्ता रिसोर्स फ्रन्ट लाइनमा जान्छ नि, मैले सुनेको छु पश्चिमा देशहरूमा चाहिँ केन्द्रमा भन्दा नगरपालिकामा काम गर्न चाहन्छन्।
उसको अहिले काम गर्ने वातावरण बनाउन सकेका छैन हाम्रो देशको पोलिटिसियनहरूले।
त्यो भयो भने के हुन्छ, रिसोर्स त्यहीँ जान्छ, काम गर्ने अवसर हुन्छ, सेवा दिने कुरा हुन्छ। त्यसैले हामीले पनि के सोच्नु पर्यो भनेदेखि चाहिँ यो हाम्रो डिकन्सन्ट्रेटेड मोडल छ नि, हरेक लाइन एजेन्सीले पनि त्यही काम गर्छ, लोकल बडीले पनि त्यही गर्छ। त्यसैले यो जुन एउटा रोल ओभरल्यापिङ छ यसलाई एकै ठाउँमा लिएर आएर अनि जिम्मेवार बनाएर लानुपर्छ,
उसको सिस्टम बनाउनु पर्यो। अहिलेसम्म हामी कहाँ सिस्टमको चाहिँ
होइन। अब सिस्टम हुँदै नभएको चाहिँ होइन, दुईवटा कुरा छ के, दुईवटा कुरा भन्नुपर्छ होइन।
विकास भएको छैन, संरचना जसरी अगाडि बढ्नु पर्यो त्यो बढ्न सकेका छैन।
सिस्टममा सुधारको सधैँ गुन्जाइस रहन्छ, सुधार आफै जहिले पनि ट्रान्जिसन हुन्छ भनिन्छ क्या, जहिले पनि सुधार निरन्तर ट्रान्जिसनमा हुन्छ, निरन्तर सुधार चाहिन्छ। तर हाम्रोमा के छ भने सिस्टममा भएका राम्रा कुराहरूको पनि कार्यान्वयनमा चाहिँ जति मात्रामा हामीले चाहिँ सिस्टम बनाउँछौँ, नियम बनाउँछौँ, नीति बनाउँछौँ, कार्यान्वयन गर्न सक्दैनौँ। त्यसो त यहाँले पोलिटिकल पार्टीको घोषणापत्र हेरे पनि भयो नि, पोलिटिकल पार्टीको घोषणापत्रबाट नै उहाँहरूले चाहिँ म्यान्डेट लिएको हुन्छ जनताबाट, र त्यो अनुसारको सर्भिस भयो कि भएन अथवा कतिको क्वालिटेटिभ भयो भन्दा दुई तिनवटा कुरा छ क्या। हेर्नुहोस्, ब्युरोक्रेसीले आफ्नो सेक्टर मात्रै होइन पिपुललाई सर्भिस दिने कुरा हेर्नु पर्यो। पोलिटिसियनले कन्स्टिट्युन्सी मोडेल छ नि, तपाईँले बुझिहाल्नुहुन्छ, कन्स्टिट्युन्सी ओरिएन्ट निर्वाचन, मेरो निर्वाचन क्षेत्र मात्रै होइन कि समग्रतामा हेर्ने सोच दुवै क्षेत्रमा, पोलिटिसियनमा पनि चाहियो, ब्युरोक्रेसीमा पनि चाहियो। त्यस अर्थमा त यो त एउटा हाम्रो काम चाहिँ ब्युरोक्रेसीको काम पोलिटिसियनलाई सहयोग गर्ने
तर ब्युरोक्रेसी पनि सुविधा भोगी भयो भन्ने आरोप त छ नि।
होइन। अब सुविधा
दुर्गम क्षेत्रमा नजानी, तपाईँलाई थाहा छ, महत्त्वपूर्ण मन्त्रालयमा बस्न चाहने, सौरा बौरा हुँदा पनि सङ्घ संस्थामा गएर काम गर्न चाहने, मालवाला मन्त्रालय खोज्ने, ठाउँ खोज्ने, पैसा कसरी आउँछ, आम्दानी कसरी हुन्छ भन्ने सोच्ने।
होइन, अब यो यसो हेर्नुहोस्, यो सबै कुरा रिजल्टमा हेरेर मोनिटरिङ मेकानिजम राम्रो बनाइदियो भने तपाईँले भनेको धेरै कुराको समस्या समाधान हुन्छ। त्यही भएर हामीले कार्य सम्पादन करारको सुरु गरेका छौँ र अब विभागीय प्रमुखसँग गर्ने र सामान्य प्रशासन मन्त्रालयले पनि विभागीय प्रमुखको सरुवा हुँदाखेरि, पदस्थापन हुँदाखेरि कार्य सम्पादन करार पेश गरेपछि मात्रै सहमति दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङ र हामीले सचिव बैठकले निर्णय गरेका छौँ। त त्यो कुरा खोजिदिनु पर्यो। कार्य सम्पादन हेरेर म निर्णय गर्छु भन्ने खालको सोच हामी प्रशासकमा पनि हुनु पर्यो। काम गर्न सक्ने मान्छेलाई जिम्मा दिनु पर्यो, नम्बर 1। र त्यही भएर राहत नीतिगत हिसाबले त आएको छ नि त, बजेट इस्यु पनि परेको छ नि, 80% भन्दा बढी प्रगति पुर्याउने, खर्च गर्ने प्रगति पुर्याउने आयोजनाका कर्मचारीले नसार्ने भन्ने छ नि त। त्यसैले यो कुरा के छ भने सबैले जो जो मान्छे जहाँ जहाँ बसेर हामीले जिम्मेवारी लिएका छौँ सबैले नै पोजिटिभली आफूले सकेको काम गर्यो भने हाम्रो अगाडि बढ्छ। तर यहाँ के छ भने उसको काम राम्रो मेरो काम नराम्रो भन्यो भने काम पन्छाउन खोज्यो भने चाहिँ हुँदैन। त्यसले गर्दा अब यहाँ के छ भनेदेखि चाहिँ अब काम गर्नको लागि काम गर्नेलाई प्रोत्साहन दिने सिस्टम चाहिँ हरेक इन्स्टिट्युसनले बनाउनु पर्ने हुन्छ र त्यो कुरा चाहिँ हामीले गरिरहेछौँ। निजामती सेवा नियमावली छ, अरू थुप्रै ऐनहरू छन्। त्यसको अलावा पनि कमसेकम अब हामीलाई पर्फर्मर चाहिन्छ है भन्ने खालको सोच पोलिटिकल लिडरसिपमा भइदियो भने हामीले गर्न खोज्यो भन्दा बेटर ढङ्गले हुन्छ र हामी त्यसलाई सहयोग गर्छौँ।
किनभने तपाईँहरू दह्रो रूपमा उभिनु भयो भने, अड्नु भयो भने, अडानमा कायम रहनु भयो भने पोलिटिकल लिडरले गलत काम गर्न सक्दैन हाम्रो देशमा आजको दिनमा है।
होइन, दुई तिनवटा कुरा छ के होइन, मैले अघि नै भने हरेकले एक ठाउँमा मात्रै होइन नि, त्यो त सबै ठाउँमा हुनु पर्यो नि।
ब्युरोक्रेसीको महत्त्वपूर्ण भूमिका छ मुख्य सचिव।
जसको जहाँ जहाँ जे जे जिम्मा छ नि, अप्ठ्यारो पन्छाउने होइन कि अप्ठ्यारो मै बेहोर्छु मै काम गर्छु भन्ने सोच आइदियो भने संस्थाको प्रोफाइल माथि जान्छ। तर अब अप्ठ्यारो काम अथवा चाहिँ विवादास्पद काम भयो भने अर्कालाई पठाइदिने, अर्कातिर सिफ्ट गर्ने हुनु चाहिँ भएन।
त्यो भइदिएपछि के हुन्छ भनेदेखि चाहिँ काम गर्ने वातावरण चाहिँ बन्दैन।
किनभने मन्त्रालयमा तपाईँलाई थाहा छ, मन्त्री र सचिवको इन्ट्रेस्ट नमिल्दाखेरि धेरै मन्त्रालय लथालिङ्ग पनि भएको छ नि।
होइन, अब त्यस्तो इन्ट्रेस्ट भन्दा पनि अल्टिमेटली रिजल्ट आउन नसकेको कुराहरू हो। अब इन्ट्रेस्ट छँदै छैन भन्ने कुरा चाहिँ होइन। मैले अघि नै भने नि, कार्य विभाजन र अधिकार प्रत्यायोजन अनुसार चाहिँ सबले आफ्नो काम गर्ने र एउटाले अर्कालाई हस्तक्षेप नगर्ने भने त्यो कुरो हुन्छ तपाईँले भन्नुभएको जस्तो। तर नत्र चाहिँ के भनेदेखि चाहिँ अधिकार पनि दिने तर प्रभाव आफूले पार्ने भयो भने त्यसले चाहिँ त्यो अधिकारको खासै चाहिँ स्वायत्तता प्रयोग गर्ने स्वायत्तता हुँदैन र जब प्रयोग गर्ने स्वायत्तता दिइन्न तब चाहिँ के भने रिजल्ट खोज्ने हैसियत हुँदैन। त्यसैले यो दुइटै कुरालाई हामीले चाहिँ
के तपाईँ आइसकेपछि केही आशा र विश्वास जनतामा जागेको छ? किनभने डेलिभरी जनताले खोजेको छ। तपाईँलाई थाहा छ अहिलेको परिस्थितिमा डेलिभरी सर्भिस राम्रोसँग दिन सक्यो भने हाम्रो देशमा विकृति, विसङ्गति, अन्याय जुन छ नि प्रशासनिक क्षेत्रमा हुने भ्रष्टाचार सबैलाई हामीले न्यूनीकरण गर्न सक्छौँ, होइन? त्यो सम्भव छ नि।
होइन होइन होइन, दुई तिनवटा कुरा छ कि। पहिलो कुरा त मुख्य सचिव एकजनाले चाहिँ यहाँ त पोलिसी समन्वय गर्न निकाले, पोलिसीका बाधाहरू ल्याएको अवस्थामा फुकाइदिने, सहजीकरण गर्ने, समन्वय गर्ने कुरो महत्त्वपूर्ण रोल खास गरेर एडमिनिस्ट्रेटिभ हिसाब मुख्य सचिवको त्यसमा भूमिका हुन्छ। तर जब फ्रन्टलाइन डेलिभरी चाहिँ सम्बन्धित मन्त्रालयले ओन गर्नु पर्यो र हामीले मैले अघि नै भने त्यसको
सम्बन्धित मन्त्रालय अहिलेसम्म अन गरेको छैन। उसो भए
होइन गरेको छ, तर जति मात्रामा जस्तो छ नि भनौँ न, सेक्टरल इन्कम्पिटेन्सीहरू, सेक्टरल ग्यापलाई फुलफिल गर्छु भनेर त्यो मन्त्रालयले ओन गर्नु पर्यो। यहाँ मैले होइन काम गरेको छ तर त्यहाँ ग्याप छ।
तपाईँको भिजन अनुसार सम्बन्धित मन्त्रालयले काम गरेको छैन।
मैले भनेको कानुनले दिन्छु भनेको सेवा र गुणस्तर अनुसारको दिन नसकेको अवस्था त छ नि।
उसको कार्यान्वयन फितलो छ मन्त्रालयहरूमा।
कार्यान्वयन पनि फ्रन्ट लाइनमा कम गएको छ कि हाम्रो डिजाइन यस्तो छ कि धेरै तह हुँदै हुँदै जाँदाखेरि त्यहाँ पुग्दैन, ट्रिकल डाउन हुने बेलामा संस्था हाम्रा धेरै छन् तर रिजल्ट ल्याउन सकेका छैन। त्यस अर्थमा अब फेरि हामीले संहिताको डिजाइन गर्दाखेरि अब यो अनुभवलाई हेरेर असाध्यै चुस्त दुरुस्त प्रोभिन्सियल स्ट्रक्चर, लोकल स्ट्रक्चर बनाउने र केन्द्रको पनि मिलाउँदाखेरि त्यसरी मिलाउनु पर्ने अवस्था।
सङ्घीय प्रणालीमा त हाम्रो देश गइसकेको छ, होइन? 7 प्रदेशमा अब हामी गएका छौँ। सङ्घीय प्रणालीमा जाँदाखेरि हाम्रो देशलाई साँच्चीकै प्रभावकारी रूपमा विकासशील बनाएर अगाडि बढाउन सक्छौँ? सङ्घीयतामा हामी फस्ने त होइन कता?
अब यसका दुईटा पाटा छन्। एकदमै राम्रोसँग डिजाइन गऱ्यौँ, काम गर्ने वातावरण भयो, त्यहाँ गर्ने स्रोत साधनको सदुपयोग भयो र पोलिटिकल कल्चर एकाउन्टेबल भयो भने, पोलिटिकल संस्कार साँच्चै डेमोक्रेटिक भयो, जनताप्रति जवाफदेही भयो र ब्युरोक्रेसी पनि एकाउन्टेबल बनाउन सकियो त्यो सँगसँगै पोलिटिक्सको सँगसँगै भनेदेखि चाहिँ अब बन्ने संस्थाबाट राम्रो काम हुन्छ भन्ने आश गरौँ। तर त्यसको लागि तिनवटा कुरा सँगै जानुपर्छ, फङ्सन, फन्ड र फङ्सनरिज। काम,
त्योसँग समन्वय गर्ने क्षमता छ हाम्रो प्रशासनिक क्षेत्रमा?
काम, दाम र जनशक्ति। अब त्यो जनशक्ति व्यवस्थापन गर्ने बेलामा चाहिँ तेरो मेरो भनेर हेर्न थालियो खटन पटनमा भने चाहिँ अनि चाहिँ हामी फस्छौँ, तपाईँले भने जस्तो अवस्था आउँछ। होइन भने जसको जे कार्य जिम्मेवारी छ त्यो अनुसार त्यतै ठाउँमा तत्त ठाउँमा जाने गऱ्यौँ भने चाहिँ हामी गर्न सक्छौँ।
उसको जनशक्ति छ हामीसँग,
होइन, जनशक्ति त अहिले भएकै जनशक्ति छ नि, यो जनशक्ति छ होइन, त्यो त यसलाई राम्रोसँग व्यवस्थापन गर्यो भने हुँदैन।
जनशक्तिको अभाव हुँदैन सङ्घीय प्रणालीमा।
अब काहीँ काहीँ आवश्यक पर्न सक्छ, त्यो भयो भने त रिक्रुट गर्न सकिन्छ।
पैसाको अभाव चाहिँ कतिको देख्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, भाइबल युनिटीको हिसाबले हेर्ने हो भने भोलि यसलाई लिट्रेचरमा हार्ड बजेट कन्सट्यान्ट भन्छ क्या। त्यो बजेटका शर्तहरू, पैसा चाहिँ अर्काले दिने, खर्च मैले गर्ने सोच जुन रहेर खर्च गर्न थाल्यो भने त बजेट पुग्दैन। तर बजेट र कामको तालमेल गर्यो भने पुग्दै नपुग्ने चाहिँ होइन। तर दुई तिनवटा कुरा के छ भनेदेखि चाहिँ एउटा त रेभेन्यू पोटेन्सियल्सको आधारमा ट्याक्स रेटहरू बनाउनु पर्यो, अर्को उठाउनु पर्यो, अर्को सदुपयोग गर्नु पर्यो। भनेको रेभेन्यू कम्प्लायन्स केमा भर पर्छ भनेदेखि चाहिँ एक्सपेन्डिचर क्रेडिबिलिटीमा भर पर्छ कि खर्च राम्रोसँग भएको छ, न्यायपूर्ण वितरण भएको छ भन्ने भयो भने चाहिँ त्यो राम्रो हुन्छ। तर हामी यदि डिजाइन अब 7 प्रदेश भयो, अब कर्मचारी खटन पटन, त्यहाँभित्र संस्थाहरू राख्ने कुरा, त्यहाँभित्रका चाहिँ अब निकायहरू, प्रशासनिक निकायहरू, अब चाहिँ केन्द्रको, प्रदेशको, लोकलको लागि संयोजन गर्ने कुराहरूमा चाहिँ असाध्यै रोल दोहोरो नपर्ने गरी अथवा एउटाले अर्कालाई सहयोग गर्ने गरी केयरफुली डिजाइन गरेनौँ भने हाम्रो पोलिटिकल कस्ट र एडमिनिस्ट्रेटिभ कस्ट हाई हुन्छ। जस्तो अहिले संविधान सभामा छ
उसको सङ्घीयता हाम्रो देशको लागि महँगो पर्छ।
त्यो हामीहरू अहिले 601 जना सभासद हुनुहुन्थ्यो, अब कति हुने हो, 884 हुने भयो नि प्रदेशसहित गर्दाखेरि। अब प्रदेशको चाहिँ वित्तीय अनुशासन कति हुन्छ होइन, प्रदेशको वित्तीय अनुशासन पनि भर पर्छ। त्यसैले गर्दाखेरि वित्तीय अनुशासन, कामको स्पष्ट सीमाङ्कन, जुन संविधानले अझै कतिपय कुराहरू क्लियर हामीले अभ्यासमा लान बाँकी छ, र जनशक्ति व्यवस्थापन राम्रोसँग गऱ्यौँ र त्यहाँ भएको स्रोत साधनको सदुपयोग राम्रोसँग गऱ्यौँ भने चाहिँ हामीले अपेक्षा गरेको संहिताले प्रतिफल दिन सक्छ भन्ने खालको चाहिँ होइन, त्यस्तो खालको चाहिँ अवस्था सिर्जना नहोस्, राम्रोसँग समन्वय होस् भन्नको लागि मैले अघि नै भनेको छु, पोलिटिकल कल्चर होइन, पोलिटिकल इमान्दारिता, ब्युरोक्रेटिक कम्पिटेन्सी र इमान्दारिता होइन, र सोसाइटीले पनि सहयोग गर्नु पर्यो।
त्यसले दुर्घटना पनि हुन सक्छ
अहिले कस्तो छ भने सरकारले राम्रो कुरा गरेको कुरा आउँदै आउँदैन, मानौ अब कमजोरी नै औँल्याउने धर्म हो भने जस्तो पनि गएको देखिन्छ। त्यसैले राम्रा कुराहरूलाई चाहिँ मैले भनिरहेको छु, राम्रा कुराहरू फैलाइदिने, कमजोरी औँलाइदिने संस्कार हामीले नगरपालिकाको ओडादेखि सुरु गऱ्यौँ र कलेक्टिभ हिसाबले पावर सेयरिङ कल्चरमा हामी अब जान्छौँ।
हामीले अगाडि बढाउनु पर्यो।
हिजो त पावर भनेको चाहिँ सेयरिङ भन्दाखेरि पनि आफूले एक्सर्साइज गर्ने कुरा थियो भने अब पावर सेयरिङ कल्चरमा जाने खालको सोच समाजबाट, पोलिटिक्सबाट र प्रोफेसनल्सहरूबाट आयो भने मात्रै हामीले हाम्रो सङ्घीयताको अभिष्ट पुरा हुन्छ, नत्र चाहिँ यसले चाहिँ फेरि पोलिटिकल र एडमिनिस्ट्रेटिभ कस्ट बढाएर सर्भिस डेलिभरीलाई चाहिँ असर पार्छ कि भन्ने थ्रेट चाहिँ छ।
अहिलेको अवस्थामा मुख्य सचिव, अब हाम्रो देशमा छ नि बन्दले गर्दाखेरि तपाईँलाई थाहा छ आर्थिक रूपमा सङ्कटमा छौँ हामी, होइन? कर उठ्न सकेको छैन, विभिन्न ठाउँमा कर उठाउने संयन्त्रहरू फितलो भइरहेछ। यो बेलामा तपाईँको दृष्टिकोण त्यतातिर गएको छैन मुख्य सचिव?
होइन, अब राजस्वको दृष्टिकोण भन्दा पनि कुरा के हुन्छ भने हेर्नुहोस्, ब्युरोक्रेसीका आफ्ना सीमाहरू हुन्छन्। ब्युरोक्रेसीले चाहिँ के भनेदेखि अल्टिमेटली रिजल्ट निकाल्ने भनेको पोलिटिकल र ब्युरोक्रेटिक दुईटैको पर्फेक्ट संयोजनबाट र एउटा विश्वासको वातावरणबाट यो कामहरू हुने हो। र अहिले कतिपय समस्याहरू, त्यतातिर नजाउँ, पोलिटिकल समस्याहरूको समाधान हामीले एडमिनिस्ट्रेसनबाट, ब्युरोक्रेसीबाट खोज्नु चाहिँ हुँदैन।
तर राजस्व जति उठ्नुपर्छ त्यति उठ्न सकेको छैन नि, समस्या त छ नि, जटिल छ नि।
होइन, त्यो त राजस्वको हामीले अहिले भनिसकेका छौँ, हामीले राजस्वको पोटेन्सियालिटी स्टडी गरेर त्यो अनुसार गर्नुपर्छ, कम्प्लायन्स बढाउनुपर्छ। मैले अगाडि पनि भने राजस्व कम्प्लायन्सको सोच हामीसँग छ। अब फेरि पनि कुरा चाहिँ के हो भने राजस्व हेर्ने निकायहरूले, लोकल बडीले पनि आफूले उठाउने राजस्वहरू, त्यसलाई अब अर्को के सोच आउनु पर्यो भनेदेखि चाहिँ पोलिटिसियनले म राजस्व उठाएर सेवा दिन्छु भन्ने सोच चाहिँ अब तल्लो तहको सरकारमा आएन भने, होइन केन्द्रमा डेलिगेसन गरेर मात्रै ल्याउँछु भन्ने सोच आयो भने त ऊ राजस्व उठाउनेतिर ध्यान जाँदैन। त्यसकारण त्यसको लागि पनि we need political commitment. हाम्रो भने के बुझाउनु पर्यो भने ट्याक्स भनेको चाहिँ सम्पत्ति हुनेले, आय हुनेले तिर्छ, बेनिफिट चाहिँ नहुनेले नि पाउँछ भन्ने खालको कुरा सञ्चार होइन।
र ट्याक्स नतिर्नेहरू पनि धेरै छन् नि मुख्य सचिव हाम्रो देशमा त, उद्योगपति व्यापारी छन्, तपाईँलाई थाहा छ राम्रोसँग।
अब होइन, त्यो त अब बिस्तारै त्यसलाई त भोलि प्रदेश भएपछि अनि त्यस लोकल बडीको पनि अलिकति सुधार भएपछि, नगरपालिका चुनाव भएपछि बढ्छ। तपाईँलाई उदाहरण भनिदिउँ, अब प्रदेशले पनि भोलि राजस्व उठाउने बेलामा त खोज्नु पर्यो आफूलाई आफ्नो क्षेत्रभित्रको, अनि केन्द्रले पनि रेभेन्यू सेयरिङ सबै प्रदेशबाट रिसोर्स माग्दाखेरि ट्याक्स उठाउनु पर्ने बाध्यता अथवा त्यसलाई बढाउनु पर्ने स्थिति चाहिँ आउँछ। तर त्योभन्दा पनि हाम्रो आर्थिक विकासको अवसर भयो भने ट्याक्स पनि त बढ्दै जान्छ, राजस्व पनि बढ्दै जान्छ,
सबैले कर तिर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो मुख्य सचिव, किन कर तिर्नु हाम्रो दायित्व र जिम्मेवारी पनि हो।
सामूहिक सक्रियता अर्को होइन, त्यो त हो नि, नागरिक भइसकेपछि त आफ्नो दायित्व निर्वाह गर्नु पर्यो। अर्थात् अन्तमा म के भन्छु भने हामी अधिकारका धेरै कुरा गर्छौँ, कर्तव्य र अधिकारलाई सँगसँगै लानु पर्यो। अधिकारको कुरा गर्दा कर्तव्य पनि सँगै लानु पर्यो। र अहिले हामीलाई के भने धेरै अधिकार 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 भनिरहेछौँ, तर कर्तव्यको कुरा नहुँदाखेरि पनि धेरै कुराहरू तपाईँले भनेको रासो लगायत सबै कुरो त्यसमा आउँछ। यो दुइटै कुरालाई पोलिटिक्सले लिड गर्नु पर्यो, त्यसलाई सपोर्ट अरू सबैले गर्यो भने चाहिँ एडमिनिस्ट्रेसन पनि सुध्रिन्छ, रेभेन्यू पनि आउँछ, नागरिकले सेवा पनि पाउँछन्। हामीसँग प्राकृतिक सम्भावनाहरू, स्रोत साधनहरू छन्। हामीलाई विदेशी मित्रहरूले पनि भन्छन्, एकदम छिमेकी राष्ट्रहरूले पनि भन्नुभएको छ कि नेपालमा रिसोर्स प्रचुर मात्रामा छ, सदुपयोग भएन, यस्तो राम्रो देश विकास हुन सकेन, आर्थिक विकास हुन सकिरहेको छैन भन्ने कुरा छ। त्यसले गर्दा हामीसँग भएको सम्भावनालाई उपयोग गरेर लाने खालको एउटा कलेक्टिभ सोच सबैसँग चाहिन्छ। पार्टिकुलर कसैलाई भन्ने पनि होइन, तर त्यसमा ठिकलाई ठिक र बेठिकलाई बेठिक, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने खालको सोच, जुन आफूलाई परेको छैन भनेर पन्छाउने सोच होइन, सार्वजनिक सरोकारमा सही विश्लेषण सबैले गर्ने संस्कार भयो भने हामी गर्न सक्छौँ।
Thank you so much मुख्य सचिव, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद, तपाईँले मेरो भनाइ राख्ने मौका दिनुभयो।
हस्, नमस्कार।